हामी बरालिएको हुनु हुँदैन। हामी हाम्रो गन्तव्यमा पुग्नको लागि सबै नेपाली कङ्ग्रेसका साथीहरूलाई एक ठाउँमा उभ्याइकन अगाडि बढ्ने मेरो प्रयास छ। त्यही प्रयासको अन्तर्गत मैले कुनै गुट उपगुट पनि नभनिकन यहाँ पनि केन्द्रीय सदस्यज्यूहरूलाई पनि बोलाएको थियो हामीहरूले। उहाँहरू कुनै कारणवश आउन सक्नु भएन, किनभने म चाहन्न यो गुटले गर्दाखेरि राम्रा मानिसहरू, खट्ने मानिसहरू, दुःख गरेका मानिसहरू टाढा भइरहेका छन् र गुटले गर्दाखेरि टिकट वितरणमा पनि अप्ठ्यारो भइरहेको छ। म तपाईहरूलाई विश्वास दिलाउन चाहन्छु, अब 15औं महाधिवेशनपछि यी सब कुराहरू, गलत कुराहरू अब हुन दिने छैन भन्ने कुरा पनि तपाईहरूको माझमा राख्न चाहन्छु। तपाईहरूलाई संरक्षण गर्ने जिम्मा पनि म लिन्छु भन्ने कुरा पनि भन्न चाहन्छु। र साथै सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने हामीहरूको अधिवेशन, महाधिवेशन एक वर्ष बाँकी छ। अधिवेशन समयमा हुनुपर्छ भनिकन तपाईँ हामीहरूले गाउँ गाउँमा भन्न सक्नुपर्छ। त्यसले एउटा प्रेसर क्रिएट गर्न जरुरी छ। होइन भने जुन तरिकाले अहिले क्रियाशीलहरूको कुरा भइरहेको छ त्यो तरिकाले अधिवेशन हुने सम्भावना छैन। तपाईहरूको गल्तीले होइन, हामी केन्द्रीय सदस्यहरूको गल्तीले, हाम्रा पदाधिकारीहरूको कमजोरीले अहिलेसम्म पनि हामीहरू नवीकरणका कुराहरूलाई सध्याउन सकेका छैनौँ। र जति जति महाधिवेशन लम्बिन्छ त्यति त्यति नेपाली कङ्ग्रेस कमजोर हुँदै जान्छ। त्यसकारण आजैदेखि महाधिवेशन समयमा गर भनिकन तपाईँ हामीहरूबाट आवाज निस्किन जरुरी छ।